नमस्कार दर्शक नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन र यहाँ समक्ष म चाहिँ यहाँ मेयर हर्क साम्पाङज्यूले बनाउने भएको संस्कृति पार्क देखाउन गइरहेको छु र हजुरहरूले प्रत्यक्ष रूपमा यहाँ आएर पनि हेर्न सक्नुहुन्छ। भर्खरै यो निर्माण भएको छ। यो चाहिँ एकदमै स्टेज जस्तै बनेको छ। यहाँ चाहिँ हजुरहरू समक्ष यहाँ देखाउन गइरहेको छु। यहाँ चाहिँ फाउन्टेन, यहाँ एकदमै फोटो खिच्नेहरू धेरै भिड हुने गर्दछन्। हजुरहरू पनि आएर यस ठाउँमा फोटो खिचेर आफ्नो राम्रो पोस्ट गर्न सक्नुहुनेछ भन्दै यहाँहरू समक्ष म धेरै यहाँको अपडेटहरू हाल्ने गर्छौँ र जस्तै हामी अहिले आरा धरानमा पनि नयाँ नयाँहरू बनेको छ, त्यसको म एक दुई दिनमा हाल्नेछु। र तपाईँहरू यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ रोज एकदमै राम्रो ठाउँ बनाएको छ। यहाँहरू हजुर समक्ष आएर रमाइलो गर्न सक्नुहुनेछ। पक्कै पनि अहिले भर्खरै निर्माण भएका हाम्रो मितेरी पुल, साथै यो मितेरी पुल चाहिँ उद्घाटन भएको छैन र यति राम्रो छ कि यति सुन्दर छ। यहाँ एकदमै बत्तीको झिलिमिली पनि भइसकेको छ र हजुरहरू पनि आएर यो चाहिँ बच्चाको लागि मात्रै भनेर यहाँ रहेको छ है। हजुरहरू समक्ष यो मितेरी पुल, लगभग यो मितेरी पुल बनेको एक महिना भयो होला र एक दुई दिनपछि यो उद्घाटन हुनेछ र उद्घाटन भइसकेपछि झनै यहाँ चाहिँ एकदमै मार्मिक फोटो खिच्ने एकदमै राम्रो ठाउँ रहेको छ। जसलाई पनि यहाँ अहिले तत्कालै यहाँ पर्यटक आउनेहरूले पनि भन्ने गर्दछन्, यो मितेरी पुल, यो पुलमाथि गएर फोटो खिच्न पाए कस्तो हुन्छ होला, खिचौँ न भन्ने गर्नुहुन्छ। म चाहिँ यहाँको फोटोग्राफर हो, तर उहाँले अब धेरै जसोले यो पुललाई मात्रै फोटो खिच्छु भन्ने भन्नुभएको छ, तर अहिले यो उद्घाटन भएको छैन र पक्कै पनि यो उद्घाटन हुन लागेको छ र उद्घाटन भइसकेपछि हजुरहरू आउनुहोला, पक्कै पनि एकदमै रमाइलो गर्नुहोला। तपाईँहरूको फोटो फ्रेम सबै जे गर्छु भन्दा पनि यहाँ आरा धरान फोटो स्टुडियोबाट खिचिन्छ र हजुरलाई तुरुन्तै मोबाइलमा पनि पाइन्छ। र साथै यहाँ चाहिँ एकदमै विभिन्न राम्रो राम्रो फुलहरू पनि रोपेका छन्। फुलहरू कस्तो दामी दामी छ हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तो राम्रो फुल फुलेको छ र यो फुल अति नै सुन्दर र अति नै सुन्दर ठाउँ छ। हजुरहरू पनि यस ठाउँमा एकचोटि भिजिट गर्नुहोला र पक्कै पनि यस ठाउँमा भिजिट गर्नका निमित्त हजुरहरू धरान भाने चोकबाट ठ्याक्क सिधै माथि आएर त्यसपछि माथि आएपछि ठ्याक्क ओसो आरा धरान फोटो स्टुडियो समक्ष आउन सक्नुहुनेछ। ठ्याक्कै हाम्रो पुल छ, यो ओसो संस्कृति पार्कको पुल रहेको छ। यो पुलदेखि चाहिँ यतानिर यहाँनिर ठ्याक्कै हजुरहरूले एउटा हाम्रो आरा धरान फोटो स्टुडियो पनि अगाडि छ। म चाहिँ यहाँको फोटोग्राफर र हजुरहरू समक्ष फोटो खिचेर तुको तु धुलाएर पनि दिने गर्छु। र हजुरहरू समक्ष फेरि पनि म अब चाहिँ म यहाँ झाँक्री दहलाई देखाउन गइरहेको छु र झाँक्री दह कस्तो बनाएको छ त, हजुरहरूलाई कस्तो लाग्छ होला, एकचोटि भिजिट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई यो च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्छु। अहिलेको लागि म झाँक्री दहलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ यस्तो दह रहेको छ, हेर्न सक्नुहुनेछ हजुरले। यहाँ चाहिँ एउटा भ्यागुतो मुख आ गरेर बसिरहेछन् यो झाँक्री दहमा। अनि साथै यहाँ चाहिँ झाँक्री बा पनि यहाँ बसिरहनु भएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। झाँक्री बा चाहिँ यहाँ हुनुहुन्छ। अलिकति मेरो क्यामेराको स्क्रिनले फोहोर रहेछ, त्यही भएर हजुरहरू समक्ष क्लियर देखाउन सकिनँ। फेरि पनि तपाईँहरू यहाँ प्रत्यक्ष रूपमा आएर हेर्न सक्नुहुनेछ। हजुरहरूको लागि यहाँ एकदमै रमाइलो ठाउँ रहेको छ। एकदमै हजुरहरूले यो ठाउँलाई भिजिट गर्नुहोला। जस्तै यो ठाउँमा आउन बित्तिकै एकदमै मनलाई शान्त मिल्नेछ। तपाईँहरूको जति पनि पीडा, दुःख पीडाहरू भएको पनि एकदमै तपाईँहरूले भुल्न सक्नुहुनेछ। किनभने यस ठाउँ यस्तै छ, यस्तो रमाइलो ठाउँ छ कि, यस्तो रमाइलो ठाउँ छ कि सुनसान वातावरण पनि छ। साथै यस्तो रमाइलो ठाउँहरू पनि छन्। फोटो खिच्नेदेखि लिएर सबै कुराहरू सुविधाहरू रहेको छ यहाँ। एकदमै रमाइलो छ यो ठाउँ र पक्कै पनि एकचोटि यो ठाउँमा हजुरहरू पनि भिजिट गर्नुहोला। र साथै मेरो यो च्यानलमा तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट गरिदिनु होला। म पक्कै पनि यस्ता भिडियोहरू, नयाँ नयाँ अपडेटहरू फेरि पनि ल्याउनेछु। र हजुरहरू समक्ष अहिलेको बसाइमा म आजको लागि यति नै भिडियो राख्दै, भोलिको दिनमा हजुरहरूले यो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन थिचिराख्नु होला। तपाईँहरूको फेरि पनि यस्ता यस्ता भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।